नमस्कार, यति बेला हामी जिल्ला प्रहरी कार्यालय उदयपुरमा आइसकेका छौँ र यति बेला कोरोना भाइरसको सङ्क्रमणको कारणले नेपाल सरकारले लगाएको लकडाउनको आज 22औं दिन पुगिसकेको छ। 22औं दिनमा आइपुग्दाखेरि उदयपुर जिल्लामा अहिले लकडाउनको अवस्था कस्तो रहेको छ र लकडाउनमा विशेष गरी सुरक्षाकर्मीहरूले सवारीहरूलाई नियन्त्रणमा लिने र लकडाउनलाई उल्लङ्घन गर्ने व्यक्तिहरूलाई नियन्त्रणमा लिने लगायतका सुरक्षाको प्रबन्ध कसरी गरिरहनु भएको छ भन्ने विषयमा आज हामी जिल्ला प्रहरी कार्यालय उदयपुरका डिएसपी साहबसँग कुराकानी गर्न लागिरहेका छौँ। कार्यक्रममा उहाँलाई स्वागत, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब यो सरकारले जुन लकडाउन लगाइसकेपछि यहाँहरूको सक्रियता जुन छ, अहिलेसम्मको स्थितिमा हेर्नु पर्दाखेरि लकडाउन लगाइसकेपछि चाहिँ सवारीहरूलाई नियन्त्रणमा लिने अथवा लकडाउनलाई उल्लङ्घन गर्ने मान्छेहरूलाई नियन्त्रणमा लिने लगायतको चाहिँ सुरक्षा प्रबन्धमा यहाँहरूको अवस्था कस्तो छ अहिलेसम्मको स्थितिमा?
अब अहिलेसम्मको स्थितिलाई हेर्दा सुरु सुरुका फेजहरूमा यो लकडाउन भन्नेको अर्थ पनि बुझाउन गाह्रो भइरहेको परिस्थिति थियो। सुरुमा हामीले यस सम्बन्धमा माइकिङहरू गऱ्यौँ र आम पब्लिकहरूले यसको बुझाइ के रह्यो भने सामान्य बन्द जस्तो हो, 5 बजेपछि चाहिँ हिँडडुल गर्नुहुन्छ, बजार जानुहुन्छ भन्ने जस्ता कन्सेप्टहरू यहाँका नागरिकहरूका थिए र यसलाई हामीले विभिन्न चेतनाका माध्यमबाट अथवा माइकिङका माध्यमबाट प्रोएक्टिभ तरिकाले चाहिँ यो चाहिँ लकडाउन भनेको तपाईँहरू 24 घन्टा घरमा बस्नुपर्छ, सेफ हुनुपर्छ भन्ने हामीले जानकारी गराउँदै गयौँ र एवं रीतिले गराउँदै जाँदा यसमा आम सुधारहरू पनि हुँदै आए र यसलाई हामीले बिस्तारै बिस्तारै बुझाइसकेपछि अलिकति हामी टाइट हिसाबले लाग्यौँ र टाइट हिसाबले लाग्ने क्रममा हामीले विभिन्न सवारी साधनहरू पनि पक्राउ गऱ्यौँ र हालसम्म हामीले 784वटा सवारी साधनहरू नियन्त्रणमा लिइसकेका छौँ भने यसै गरी आजको दिनसम्म पनि 123 जना मानिसलाई नियन्त्रणमा ल्याएका छौँ र 145वटा चाबीहरू पनि हामीले थुतेर ती बाइकका अथवा ती गाडीका सम्बन्धित धनीलाई बुझाएका छौँ, चाबी हामीले नियन्त्रणमा ल्याएका छौँ। र यस अर्थमा हामीले आजसम्म 123 जना यो लकडाउन उल्लङ्घन गर्दै हिँड्नेलाई पनि हामीले नियन्त्रणमा ल्याएका छौँ र यी नियन्त्रणमा लिएकाहरूलाई चाहिँ हामीले दिनभरि यहाँ ल्याएर सेफ जोनमा राख्छौँ र त्यो जोनमा राखिसकेपछि बेलुकी पख हामी यिनीहरूलाई एक प्रकारको ब्रिफिङ र क्लास दिएर कोरोना सम्बन्धी सचेतना दिँदै र यो सेक्युरिटी सम्बन्धमा थ्रेट दिँदै अब आइन्दा फेरि पनि यसरी कुनै पनि काम विशेष बाहेक घरबाट ननिस्किनुहोस् भनेर हामी सम्झाएर उहाँहरूलाई ब्रिफिङ गरेर पठाउँछौँ र यदि रिपिटेडली यसरी दोहोरिएमा चाहिँ यो सङ्क्रमण रोग फैलाउने कानुनको उल्लङ्घन गरेको हक अन्तर्गत रहेर यिनीहरूलाई कारवाही गर्छौँ र कारवाही गर्ने क्रममा हामीले यस ऐन अन्तर्गत 3 जनालाई अहिले मुद्दाका चरणमा पनि प्रवेश गराइसकेका छौँ।
जस्तै अब जिल्ला प्रहरी कार्यालय उदयपुर मातहतमा रहेर 19औं दिनदेखि यहाँहरूले चाहिँ मान्छेहरूलाई पनि नियन्त्रणमा लिने काम गर्नुभएको छ। योभन्दा अगाडि चाहिँ सवारी साधनहरूलाई यहाँले नियन्त्रणमा लिइरहनु भएको थियो। अब सँगसँगै गाईघाट बजार सँगसँगै मातहतका इलाका प्रहरी कार्यालय जस्तै कटारी, बेल्टार लगायतका कार्यालयहरूबाट पनि त्यस्तो प्रयासहरू के भइरहेका छन्, कस्तो छ?
सेम छ, हामीले जुन गरेका छौँ, हामीले आफ्ना मातहतलाई पनि सही अनुसार सर्कुलर गरेका छौँ र हामीले गरेका कामहरू अनुसारै उनीहरूले पनि गरेका छन्। त्यहाँ पनि यस्ता गाडीहरू नियन्त्रणमा लिने, मानिसहरू नियन्त्रणमा लिने र उनीहरूलाई सम्झाइ बुझाइ पठाउने र नमानेमा चाहिँ कानुनअनुसार कारवाही गर्न हामीले निर्देशन पनि दिएका छौँ र मातहतले चाहिँ अहिलेसम्म मुद्दा चलाएको छैन, सम्झाइ बुझाउने क्रममा जारी नै रहेछ।
जस्तै अब बजार स्थितिको कुराकानी गर्दै गर्दाखेरि पहिलो दिन 19औं दिन जुन 32-33 जनाको सङ्ख्यामा मान्छेहरू नियन्त्रणमा लिइसकेपछि अहिले पछिल्लो समयमा त्यसमा केही अलिकति मान्छे नियन्त्रण भएको, बाहिर निस्किने, लकडाउन उल्लङ्घन गर्नेको सङ्ख्यामा कमी आएको भन्ने यहाँहरूको आकलन छ कि कस्तो देखिरहनु भएको छ अहिलेसम्म?
अब बिस्तारै कमी पनि आइरहेको छ। हाम्रो 35को हाराहारीमा थियो भने आज 20मा झरिसकेको छ र भोलि योभन्दा पनि कम हुँदै जाला र अब बुझ्ने क्रम पनि जारी नै छ, त्यो हुनाले यो घट्छ होला।
भनिसकेपछि लकडाउनको अवधिभरिसम्म यहाँहरूले चाहिँ यसरी बाहिर लकडाउन उल्लङ्घन गर्ने व्यक्तिहरूलाई चाहिँ नियन्त्रणमा लिने कामहरू चाहिँ गरिरहनुहुन्छ भन्ने यहाँहरूको योजना छ?
हामी गर्छौँ डेफिनेटली। विशेष परिस्थिति र विशेष काम बाहेकका व्यक्तिहरू चाहिँ यसरी बजारमा कतै हिँडडुल गर्नुहुन्छ भने हामी त्यसलाई स्क्यानिङ गर्छौँ।
एकदम विशेष कामले हिँड्नु भएको छ, विथ प्रुफ छ, प्रमाणसहित छ भने हामी त्यस्ता नागरिकहरूलाई ससम्मान निश्चित ठाउँसम्म जान पनि दिन्छौँ र बिना काममा घुमफिर गर्ने, बिना प्रयोजनमा हिँड्ने मान्छेलाई हामी नियन्त्रणमा ल्याएर यहाँ राख्छौँ।
अब अन्तिममा जो चाहिँ अब यो सरकारले कोरोना भाइरस सङ्क्रमण नफैलियोस् भनेर लकडाउन लगाइसकेको छ, यो लकडाउन लगाइसकेपछि यहाँहरूले चाहिँ सुरक्षा प्रबन्ध विशेष गरी चाहिँ यसरी लकडाउनलाई चाहिँ पालना गरौँ, बाहिर ननिस्क्यो भनेर अवेरनेस पनि गरिरहनु भएको छ, प्लस चाहिँ यसरी यहाँहरूले चाहिँ दबाबमूलक काम पनि गरिरहनु भएको छ। नागरिकहरू, सबै नागरिकहरूलाई, उदयपुरवासीहरूलाई यहाँ के भन्न चाहनुहुन्छ?
डेफिनेटली म के भन्न चाहन्छु भने यो विपदको घडीमा, यस विश्वव्यापी सङ्कटको अवस्थामा हामी पनि आफै सचेत हुनुपर्छ। अब धेरैले धेरै कुरा बुझिसक्नु भएको छ, अब बुझाइरहनु पर्ने जरुरत पनि छैन। र म आम यो उदयपुरवासीलाई के भन्न चाहन्छु भने घरमै बसौँ, यो रोग फैलाउने र बोक्दै हिँड्ने काम नगरौँ, आफू पनि सुरक्षित रहौँ र अरूलाई पनि सुरक्षित बनाउँ भन्न चाहन्छु।
समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामीले देखाइसकेका छौँ यति बेला हामी उदयपुर जिल्लाको सदरमुकाम गाईघाट बजार र जिल्ला प्रहरी कार्यालय उदयपुरको परिसरमा आएका छौँ र हामीले भर्खरै मात्रामा जिल्ला प्रहरी कार्यालय उदयपुरका डिएसपी साहबसँग अहिले उदयपुर जिल्लाको तत्कालीन अवस्थाको विषयमा कुराकानी गऱ्यौँ र उदयपुर जिल्लाको कुराकानी गर्दाखेरि 79औं दिनबाट मानिसहरूलाई पनि नियन्त्रणमा लिने काम सुरु भएको छ। योभन्दा पहिले सवारी साधनहरूलाई नियन्त्रणमा लिएको थियो भने अब चाहिँ जो लकडाउनलाई उल्लङ्घन गरेर बाहिर निस्किन्छन् ती व्यक्तिहरूलाई पनि नियन्त्रणमा लिइरहेको हामीले पाएका छौँ। यो हेर्दै गर्दाखेरि लकडाउनलाई कडाइ गर्न आवश्यक थियो र प्रशासनले अहिले त्यो गरिरहेको छ। यो अर्थमा पछिल्लो समयमा यसरी लकडाउन उल्लङ्घन गर्नेको सङ्ख्या केही कमी पनि भइरहेको छ। यो कारणले गर्दाखेरि त्यसैले कोरोना भाइरस सङ्क्रमणको जोखिमबाट बच्न र अरूलाई पनि बचाउनको लागि तपाईँहरू पनि घरमै बस्नको लागि आग्रह प्रहरी प्रशासनदेखि लिएर सम्पूर्ण संयन्त्रहरूले गरिरहेको छ। सँगसँगै स्थानीय तह र वडा अध्यक्ष लगायतका जनप्रतिनिधिहरूले पनि यसमा निकै ठुलो भूमिका खेलिरहेको भन्ने पनि आइरहेको छ। यो सँगसँगै यो महामारीबाट बच्नका लागि सबैजना सुरक्षित रूपमा बस्नुहोला। यदि तपाईँ चाहिँ लकडाउनलाई उल्लङ्घन गरेर बाहिर निस्किनु भयो भने तपाईँ चाहिँ कोरोना भाइरसको सङ्क्रमणको जोखिम पनि फैलाउँदै हुनुहुन्छ र सँगसँगै तपाईँ प्रहरीको नियन्त्रणमा पनि पर्न सक्नुहुन्छ भन्ने कुरालाई ख्याल राख्न आवश्यक छ। क्यामेरामा विजय कार्कीको साथमा राकेश नेपालीको रिपोर्ट।